डाक्टर प्रकाश भुजेलज्यू कसरी डाक्टर भयो, एमबिबिएसै पढेरै पुरै डाक्टर भयो भन्ने धेरै सोचहरू हुँदो रहेछ। उहाँले चाहिँ खासमा चाहिँ कुन अवार्ड पाएको थियो भने विश्व शक्ति महारत्न अवार्ड चाहिँ पाउनु भएको थियो, जो चाहिँ अब डाक्टर सम्बन्धी हुन्छ। अन्तर्राष्ट्रिय रूपमा डाक्टर त्योको प्रमाणपत्र पाउने उयो माध्यमहरू चाहिँ छवटा हुँदो रहेछ कि। त्यसमध्ये रहेको छ मेडिकल, एक नम्बरमा चाहिँ मेडिकल रहेको छ, दुई नम्बरमा शिक्षा अनुसन्धान होइन, तिन नम्बरमा इन्जिनियरिङ र टेक्नोलोजी रहेको छ भने चार नम्बरमा कानुन, अनि पाँच नम्बरमा चाहिँ रहेको छ तान्त्रिक आध्यात्मिक धार्मिक कला र छ नम्बरमा चाहिँ मनार्थ। हजुरहरूले चाहिँ अब डक्टर चाहिँ अब त्यो एमबिबिएसै पढेर मात्रै डक्टर हुन्छ भन्ने चाहिँ कतिजनालाई अब त्यही सोचमा छ नि त, हजुरहरूलाई थाहा छैन कतिपयलाई यो कुराहरू। र मैले भने छवटा हुन्छ त्यसको माध्यम, त्यो छवटा मध्ये हजुर मेरो हस्बेन्डले चाहिँ कुन माध्यमबाट चाहिँ डक्टरको अवार्ड पाएको भन्ने चाहिँ तान्त्रिक आध्यात्मिक धार्मिक कला, यो पनि हाम्रो अब डक्टरको प्रमाण पाउने नै माध्यमभित्र पर्छ। उहाँलाई त्यो कलाहरू उहाँसँग छ नि त। अब सरकारले अब विभिन्न देशहरूले अब ठुला ठुला अब हाम्रो व्यक्तिहरूले अब उहाँको कलालाई, उहाँको कामलाई, उहाँको कर्मलाई हेरेर नै उहाँलाई अवार्ड दिनुभएको छ, त्यत्तिकै दिएको चाहिँ होइन। र उहाँले यसैको माध्यमबाट चाहिँ उहाँले अवार्ड पाउनुभएको हो। र
प्रकाश भुजेल हुनुहुन्छ। उहाँ अहिले पछिल्लो समय अगाडि डिआर पनि थपेर आउनुभएको छ, अन्तर्राष्ट्रिय अवार्डले सम्मानित पनि हुनुभएको छ। उहाँसँग केही विशेष कुराकानीहरू गर्दैछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ जस्तो लाग्छ त्यस्तो प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला भन्दा गुरुलाई गुरु नमस्ते, स्वागत छ।
नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ? अन्तर्राष्ट्रिय अवार्ड नै भनौँ होइन त गुरु, ल्याएर आउनुभयो।
एकदमै लिएर आयो भन्दा पनि अब कामको मूल्याङ्कन हेरेर दिनुभयो, लिएर आएको होइन, लिन गएको होइन म।
जस तपाईँको कामको मूल्याङ्कन गरेर यो दिएको अवार्ड हो।
छ देशमा हरेक मान्छेले आफ्नो कामको मूल्याङ्कन हेरेर दिने मान्छे धेरै छन्।
यो किन गुरु यसरी अहिले पछिल्लो समय फेरि अलिकति तपाईँको विरोध पनि आइरहेको छ क्या गुरु? यो हामीले पनि हेऱ्यौँ होइन, सामाजिक सञ्जालमा अथवा गुगलमा पनि हामीले हेर्न सकिन्छ होइन। यो अवार्ड सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पाउनु भएको रहेछ। उहाँलाई चाहिँ के भन्छ, कोरियाको एउटा विश्वविद्यालयले पनि एउटा मानार्थ डक्टरेज भन्ने रहेछ, यो चाहिँ उहाँलाई पनि दिएको रहेछ। र त्यस पछाडिको सायद तपाईँ हो कि तपाईँ नै होला, मलाई जहाँसम्म मैले भेटेको चाहिँ गुगलमा। यो किन विरोध गुरु, यसरी किन विरोध आइरहेछ, के को लागि विरोध आइरहेछ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
जसको दिमागमा नलेजमा जति बुझ्ने क्षमता स्मरण शक्ति हुन्छ त्यति नै बुझ्ने कुराहरू हुन्। अब म भित्रमा ज्ञान मलाई थाहा छ, उसको ज्ञान मलाई केही पनि थाहा छैन। उसले के बोल्छ के भन्छ भन्दा पनि अरूको चियो चर्चा गर्नुभन्दा पनि मेरो चियो चर्चामा आफैले आफैलाई म को हुँ भनेर आफूले चिन्नुपर्छ। मेरो आफ्नो भेष, मेरो आफ्नो नाम, मेरो आफ्नो इज्जत, मेरो आफ्नो ब्रान्ड छुट्टै बनिरहेको छ। समाजले मलाई जे भने पनि म त्यो समाजमा 100मा 1000 जनामा 100 जना गाली गर्ने पक्कै निक्लिन्छ। बुझ्नेले असल पढेका व्यक्तित्व, ज्ञान भएका मान्छे होइन, असल कर्म गर्ने मान्छे, धर्मको बाटोमा हिँड्ने मान्छेले पक्कै नै यस्ता कुराहरूलाई फलोअप गरेर प्रकाश भुजेललाई सम्मान गरेका छन्। केही नबुझ्ने, केही अनपढ गवार भनौँ न अलिकति समाजले नपचेका यस्ता व्यक्तिहरू मेरा विषयमा विभिन्न तर्क वितर्क उठाएर बनाउँछन्। केही समाचारकर्मी साथीहरू पनि कोही विरोध गरिरहेछन्, कोही राम्रो भनिरहेछन् होइन। सबै मेरै मान्छे होलान् भन्ने छैनन्। जसको क्षमता जति छ, जसको ज्ञान जति छ त्यति नै बुझ्छन्। अरूको लागि म यस्तो उस्तो, अरूले यसो भन्यो, प्रकाश भुजेललाई गाली गरेछ, प्रकाश भुजेल यस्तो, अब भन्न त भन्छ नि प्रकाश भुजेललाई, अब भनौँ न होइन, मानौ कि प्रकाश भुजेललाई धेरैले सोध्नु गर्नुभयो क्या, प्रकाश भुजेल तपाईँलाई यो भनौँ न बिना शिक्षित चाहिँ यो अवार्ड कसले कसरी प्रदान गर्यो भनेर सोद्दो रहेछ क्या होइन। यो डाक्टर प्रदान गर्नु भनेको नै एउटा कुरा के हो भने,
यो मैले अलिकति नबुझेको कुरा गुरु, यो डक्टर कि डक्टरेज?
डक्टरेट भने उपाधि नाम हो, यो चाहिँ एउटा क्या नाम मात्र हो। म डाक्टर हो,
तपाईँले पाएको उपाधि कि ट्याग?
मैले पाएको एउटा मेरो कामको चाहिँ एउटा म झाँक्रीको चाहिँ डक्टरै भएको हुँ, झाँक्रीको डक्टर हो म, हस्पिटलको डक्टर चाहिँ होइन। म झाँक्रीबाट चाहिँ मैले अनुसन्धान खोज तान्त्रिक विधिबाट चाहिँ हो।
तान्त्रिक विद्याबारीको तपाईँ डक्टर जस मानेर सम्मान गर्यो तपाईँलाई।
धेरै छन् नेपालभरि
अहिले एउटा ट्याग पनि दियो भनौँ, 108 देशबाट जस सम्मानित हुनुभयो, तपाईँलाई चाहिँ डक्टर, तान्त्रिक विद्याको डक्टर मानेर एउटा सम्मानित गर्यो।
हो सम्मानित। यो धनीको अलिकति धनीको छोरा अलि ठुलोको छोरालाई भइदिए धेरै बधाई र धन्यवाद दिनुहुन्थ्यो। अब म एउटा गरिब सानो निम्न वर्गको व्यक्ति हो, मेरो न कोही पछाडि न कोही अगाडि कोही पनि छैन। मलाई गाली गर्ने र मलाई मुख छाड्ने, मलाई विरोध गर्न खोज्ने, मलाई सिद्धाउन खोज्ने धेरै छन्। यदि यही कुनै मन्त्रीको छोराले पाएको भए, कुनै एउटा नाम चलेको, अझै नाम चलेको, अलिक ब्रान्डेड नाम चलेको मान्छेले पाएको भए यो सम्मानलाई प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्रीले बोलाएर आज सम्मानित गराउँथ्यो। तर मलाई केही पनि चाहिएन। मलाई अरूले चिनोस् या नचिनोस्, आज मलाई जो जसले मलाई साथ दिएर टाढासम्म होइन, हामी टाढासम्म जाँदाखेरि त्यो यात्राहरूमा होइन, मलाई कहिलेकाहीँ एक करोडपन आएको बेलामा मान्छेले मलाई के भन्यो होला, आज मैले डक्टरको उपाधि नाम पाएको छु, पढाइ त छैन होइन, मैले किन पाएँ होला यो भने। तर वास्तविकमा साइन्स होइन, साइन्सको जमाना भन्छ होइन, विज्ञानको जमाना भन्छ, विज्ञानलाई र साइन्सलाई पनि चुनौती दिने एउटा झाँक्री रहेछ भन्ने चाहिँ कसैले पनि गर्व फिल गरेनन् क्या। मलाई त्यो गर्व फिल नगरिसकेपछि के लाग्छ भने धिक्कार रहेछ मेरो देश नेपाल होइन।
नेपालकै नाम रोसन गरे हो नि त तपाईँले त, होइन?
आज मैले नेपाल मेरो लागि अवार्ड होइन नि त यो त। मैले यहाँ हेर्नुहोस् त, मेरो अवार्डको नामै कस्तो फरक छ त। मेरो अवार्डको नाम एउटा कुनै व्यक्तिले साइन गरेको होइन नि यो त होइन, अन्तर्राष्ट्रिय जगतले साइन गरेको छ होइन। अझ मेरो नाम अझ मैले पाएको विश्व शक्ति महारत्न अवार्ड यो हो क्या मेरो चाहिँ। यो डक्टरिज भन्दा पनि डक्टरको भन्दा पनि यता छ क्या मेरो मान्यता चाहिँ।
विश्व।
यसले चाहिँ मैले हिन्दू सनातन होइन, सनातन धर्मको भित्र परेको चाहिँ वैदिक सनातन धर्मभित्र बसेको सबै चिजहरूलाई चाहिँ मैले बाँधेर मैले यो काममा यसरी हिँड, यो काममा त्यसरी जाउँ भनेर म भन्न सक्छु क्या। डक्टरको उपाधि मलाई किन दियो त? मैले झारफुक तन्त्र मन्त्र साधनाबाट मान्छेलाई बचाएँ, मान्छेलाई औषधि खुवाएँ, यो गरौँ त्यो गरौँ भनेपछि आज मलाई यही धर्ममा जोडिएर मलाई यो डक्टरीको नाम उपाधि दिएको हो होइन। अब मान्छेले चाहिँ के सम्झे भन्दाखेरि ए प्रकाश भुजेलले चाहिँ यो नाम डक्टरको बदनाम गर्न खोजिरहेको छ। डक्टरलाई पनि हामीले उपचार गरेका छौँ होइन। डक्टर एउटा भगवान हो। मैले डक्टर भएर मैले चाहिँ होइन हस्पिटल गएर खोलेर बस्ने होइन। म धर्ममा मैले जानेको विधि विधान समाजलाई अमूल परिवर्तनको लागि मैले जानेको ज्ञान बाँड्ने हुँ। बास म कुनै पनि एउटा खुल्ला आकाशमुनि बसेर पढेको हुँ होइन। एउटा चौतारीमा बसेको बाउबाजेसँग मानव कि बाउबाजेले जुन रीतिरिवाजलाई अँगाल्नुहुन्थ्यो, ढुङ्गा पूजा गर्न सिकाउनुहुन्थ्यो, खोला नाला होइन, पाखा पखेरो आकाश चन्द्र सूर्यलाई पूजा गर्न आउनुहुन्थ्यो हामी होइन, त्यो पूजा गर्थ्यौँ होइन, उधौली उमाउली मान्थ्यौँ हामी होइन। आफ्नो रीतिरिवाजलाई सम्हालेको कारणले भएर यसलाई मैले जान नदिन, खेर जान नदिनको लागि अझै अन्तर्राष्ट्रियले पनि यो चिजलाई मान्यता दिँदो रहेछ है भनेर एउटा मान्यता अवार्ड दिँदाखेरि यहाँ कतिसम्मको चलखेल भयो भने हाम्रा केही साथीहरू फेसबुक चलाउन जाने, लेख्न जाने भन्दैमा आज झाँक्री पनि डक्टर भएछ होइन, आज यस्तो फटा मान्छे ह्यान त्यान भन्दाखेरि के लाग्छ भने उनीहरू अलि अबुझ छन्, उनीहरूलाई शिक्षामा कम छ। अब म त शिक्षामा कम होला, त्यो आफ्नो ठाउँमा छ, मैले भनिहालेँ नि, मेरो शिक्षा कम भए पनि मसँग ज्ञानको भण्डार छ होइन। कसैलाई मेरो ज्ञानको विषयमा थाहा नहुन सक्छ, कसैलाई तपाईँ मसँग भएको ज्ञान मसँग नहुन सक्छ। यो समाजले बुझ्दा रहन्छ। यो समाज अझै पनि अमूल परिवर्तनको बाटो खोज्यो रोज्यो, अझै कति परिवर्तन भयो भन्छ। तर मैले यसो हेरेँ, तर हाम्रो देश आज नेपाल उन्नति प्रगति नहुनु कारण चाहिँ मेन आफू बस्ने खाल्टो आफैले खनेर भएर छ। आफ्नो विरोध आफै गर्न थाल्यो नि त। यहाँ प्रधानमन्त्रीलाई गाली गर्छ, राष्ट्रपतिलाई गाली गर्छ, गृहमन्त्रीलाई गाली गर्छ, पुलिसको आइजीलाई गाली गर्छ। न यहाँ केलाई बाँकी रहेछ, न धर्मगुरुलाई बाँकी रहेछ, न डक्टरलाई, न पाइलटलाई, न आर्मी, न पुलिसलाई, न भनौँ न अड्डा अदालत, सबैलाई यिनीहरूले बदनाम गरिसक्यो त। अब बदनाम गर्न कसलाई बाँकी छ र? डक्टरलाई गरिसकेको छ। यहाँनिर चाहिँ अब ड्राइभरलाई भनौँ होइन, चाहे जोसुकै भनौँ, सबैको बदनाम भइसकेको छ नि। यहाँ कसैले कसैको मान्यता छैन। यहाँ शिष्टाचार कसैले कसै
गुरुलाई पनि आरोप त लगाइसक्यो नि, एउटा यो अवार्ड पनि किनिएको अवार्ड हो भन्ने जस्तो आरोप आइरहेछन् गुरु पछिल्लो समय।
ठिक छ, बधाई छ। त्यो जसले भन्नुहुन्छ त्यो भन्ने मान्छेलाई सधैँभरि तपाईँले त सक्नु पर्यो नि त नि। हामीलाई मैले त ल्याएँ ल, किनेर ल्याएँ होला, तपाईँ ल्याएर देखाउनुहोस् न।
यो तपाईँको यो जुन अहिले भर्खरै किनेर ल्याएँ भन्नुभयो, यसैले गर्दा टिकटकमा यति मात्रै कटिङ गएर भोलि तपाईँलाई कतै अप्ठ्यारो पर्ने त होइन? जसरी तपाईँले अहिले दिनुभएको छ होइन, यो स्टेटमेन्ट तपाईँले दिनुभएको छ किनेरै ल्याएँ भन्ने टाइपको।
होइन हो, किन्दाखेरि पाउने रहेछ त। अहिले केलाई पढ्न पर्यो, केलाई अध्ययन गर्नु पर्यो त? भट्टाभट्टी किने भइहाल्थ्यो नि। यो समाजलाई म त्यो बुझाउन चाहन्छु क्या।
होइन। समाज बुझ्नुहोस् एकचोटि। अध्याय
तर यही विषयमा क्या गुरु, जुन अहिले पछिल्लो समय तपाईँले पछाडि अगाडि नामको अगाडि डा राख्नु भएको छ नि, तर यहाँ चाहिँ गुगलमा अथवा केही व्यक्तिहरूले चाहिँ के भनेका छन् भने नामको अगाडि डा राख्न कानुन वा प्रचलनले यी तीन मध्ये कुनै आधारहरू चाहिन्छ भन्ने जस्तो उहरू पनि गरिरहेको छ क्या।
त्यो अप्सन पनि बताइदिनु।
कानुनले दिनको लागि, किनकि मलाई यो दिनै हुन्न थिएन होइन। अब मसँग कानुनले खोज्ने भन्दा पनि यो कसले दियो त्यसलाई खोज्न जानु होला होइन। यो जुन संस्थाले खोज्यो किन दियो त प्रकाश भुजेललाई, मलाई नदिएको भए त ल्याएर म जबरजस्ती ल्याएर राखिँदैन। उनीहरूले बकाइदा साथ राख्नु पाउनुहुन्छ, त तपाईँ तन्त्र मन्त्र साधनाको तपाईँ डाक्टरै हो, तपाईँको नाम उपाधि डाक्टरै हो भनेर उनीहरूले किटानी गरिदिएपछि मैले राखेँ।
धामी झाँक्री केही व्यक्तिहरूले आफ्नो फेसबुक वालमा चाहिँ के लेख्नु भएको छ भने प्रकाश भुजेल जसरी डक्टर बन्नुभएको छ, हामी पनि धामी झाँक्रीकोमा पहिलादेखि बाउबाजेको पालादेखि काम गर्दै आइरहेका छौँ, हाम्रो नाम चाहिँ नआउने प्रकाश गुरुको मात्रै आउने, के हो यो भन्ने प्रश्न छ।
अब म सबै माता झाँक्रीहरूलाई म के भन्न चाहन्छु भने हो, आज मैले पाएँ र अब तपाईँहरूको पनि पालो हो नि त होइन। राम्रो काम गर्नुहोस् न, समाजलाई सहयोग गर्नुहोस्, कमाएको पैसा कमाएको दान दक्षिणाहरू बाँड्न सिक्नुहोस्। तपाईँ पनि भोलि मेरो ठाउँमा पुग्न पुगिहाल्नुहुन्छ नि। आज मैले पाएँ, अब तपाईँहरूको पनि पालो हो त, पालो आउँछ त। भगवान्ले एकैचोटि आमाले भात हालिदिँदा जेठो साइलो माइलो ठाइलो गरेर हालिदिँदैन नि होइन।
जस्तै कुरो मैले अघि भनिहालेँ तपाईँलाई यो आधारहरू केही चाहिन्छ भन्ने कुरा होइन। अब यो एउटा विश्वविद्यालयबाट चाहिँ के रहेछ भने एउटा एक नम्बरमा चिकित्सक, दुई नम्बरमा पिएचडी वा तेस्रो नम्बरमा चाहिँ मानार्थ क्या, जुन अहिले तपाईँले पाउनुभयो नि होइन। यो मानार्थ भनेको चाहिँ के रहेछ भने विश्वविद्यालयले अथवा तपाईँको योगदान देखेर होइन दिएको चाहिँ यो सम्मान रहेछ होइन, होइन त?
हो, त्यही हो, हो हो,
यसैको आधारमा टेकेर चाहिँ तपाईँले अगाडि डा लेखेको भन्न मिल्यो?
स्याबास, सही कुरा गर्नुभयो। एउटा बुक पढेर हुन्छ, एउटा अनुसन्धान खोजमा हुन्छ, यो कसैलाई पनि थाहा रहन्छ क्या। अहिलेसम्म मान्छे शिक्षाले पुख्त भयो भन्छन्, तर म भन्छु पिएचडी पढेको मास्टर पढेको मान्छेहरूलाई अगाडि ल्याउनुहोस्, क ख ज्ञा ख ख ज्ञासम्म आउँदैन, यो कुरा लेखेर दिन्छु म। उनीहरूको दिमागै ढुस भइसकेको हुन्छ। हो त्यस्तैले नराम्रो नराम्रो कमेन्ट गर्ने हो, किनकि डक्टरको नामै पाएन बिचरा, पढेर पनि जिन्दगी भयो।
तर कतिपयले के भन्नुभएको छ भने डाक्टर राख्नुको साटो डाक्टर झाँक्री प्रकाश भुजेल राखेको भए चाहिँ यो कानुन सम्मत हुन्थ्यो भनेर चाहिँ कतिले बोल्नु भएको रहेछ, यसलाई के भन्नुहुन्छ?
मेरो नाम के हो? मेरो नाम चाहिँ हनुमानको पूजा जस्तो लामो नाम राख्छु त म, डाक्टर झाँक्री प्रकाश भुजेल कहाँ जान्छ त नाम? अनि साइन गर्ने बेला मैले कतिवटा अझ डाक्टर धर्मगुरु प्रकाश भुजेल झाँक्री सनातन धर्म भनेर लेख्नु त मैले भने।
अझ अगाडि त धर्म पनि छ, डाक्टर धर्मगुरु प्रकाश भुजेल।
अब यहाँ त के के मिलेन भन्छ, म त्यही त्यही गर्दै जान्छु त। मलाई के बाउरा कुकुर लगाएको रेबिसले टोकेको कुकुरले टोकेको छ र? नचाहेको कुरा चाहिँ नगर्नु होला साथी हो, सत्य कुरा समाजलाई जानुपर्छ।
होइन होइन न न हाम्रो कतिपय साथीहरूले चाहिँ फेसबुकमा लेखिएको देखियो, त्यो आधारमा बोले हो मैले प्रश्न नपत्याए तपाईँलाई फेसबुकमा देखाइदिन सक्छु।
ए भगवान्, म तपाईँको नाम भन्नु त म सामाजिक सञ्जालमा फलाना पत्रकारको चाहिँ पुछार लामो रहेछ पारी भित्तासम्म पुग्ने भनेर म लेखिदिन्छु नि त, त्यो सत्यता हुन्छ
गुरु एउटा कुरा के, अहिले जतिपय व्यक्तिहरू तपाईँको विरोधमा उत्रिरहेका छन् होइन, एउटा कि बोलेर जित्ने कि नबोलिकनै जित्ने भन्ने हुन्छ नि, अब तिनीहरूप्रति तपाईँको प्रतिकार रहन्छ कि अथवा मौन रहन्छ, के छ, के हुन्छ?
अनि म बोल्दिनँ, मेरो सचिवालयले बोल्छ। है यो लास्ट भिडियो हो तपाईँहरूको लागि। मेरो सचिवालयले जे निर्णय गर्नुहुन्छ त्यही हो। यदि मसँग बोल्न मन छ भने, यदि मसँग भनौँ न कोहीसँग त्यस्तो इच्छा डाहा छ भने आऊ टेबल टक गरौँ होइन, ढोका थुनेर म वार्ता गर्छु। कति मिलेर गर्नु
सायद यो तपाईँले जुन सम्मान पाउनु भएको छ नि, सायद झाँक्रीहरू मध्येमा के जति नेपालमा धामी झाँक्रीहरू छन् नि, यो सायद पहिलो तपाईँ नै होला होइन?
अहिले
सोच्नु भएको थियो कि यस्तो अवार्ड पनि पाउँदो रहेछ है, सोच्नु भएको थियो?
मैले कल्पनै नगरेको कुरा, मैले जिन्दगीमा कहिले नसोचेको कुरा,
यो पाउँदै हुनुहुन्छ भनेर चाहिँ कहिले थाहा पाउनुभयो तपाईँले?
मैले ठ्याक्कै 1-2 महिना अगाडि थाहा पाएको, मैले नपत्ताएको, यस्ता पनि कुरा हुन्छ। अनि पछि मेरो सबै डकुमेन्टहरू मागियो।
त्यो जतिखेर तपाईँले थाहा पाउनुभयो सपना जस्तो लागेन तपाईँलाई?
सपना भन्दा पनि मलाई के लाग्यो भने यो के अचम्मको कुरा हो, यस्तो पनि हुन्छ र, डक्टर त पढाए मान्छे मात्र हुन्छ भन्ने थियो। मैले यसो सम्झेँ, पढेको भन्दा पनि मान्छेले पढेर र जानेको मान्छेहरू चाहिँ त्यो विज्ञ मान्छे चाहिँ राम्रो हो भन्दा नि त्यो विज्ञ म बन्छु भनेर चाहिँ म त्यो सङ्घर्षमा लागेँ मान्छे।
अब जस्तै क्या गुरु, तपाईँ अब तपाईँको योगदान देखेर
म
नै यतिसम्म भन्नु
भनौँ भोलि जनताले प्रकाश भुजेललाई प्रधानमन्त्री बनाउला, भोलि जनताले प्रकाश भुजेललाई गृहमन्त्री बनाउला, भोलि प्रकाश भुजेललाई राष्ट्रपति बनाउला, भोलि प्रकाश भुजेललाई मन्त्री बनाउला।
हो,
भनेपछि के 84मा तपाईँ उठ्दै हुनुहुन्छ?
अनि यहाँ सुन्नु न, हो मलाई सोध्ने होइन क्या,
तपाईँको सोच त त्यस्तै देखियो नि त, राजनीतिमा प्रवेश गर्ने जस्तो लाग्यो।
जनताको माया,
त्यो मलाई सोध्ने होइन, जनतालाई गएर सोध्नुहोस् कि प्रकाश भुजेललाई किन बनाए प्रधानमन्त्री
यो जनताकै मायाले गर्दा यो अवार्ड पाउन सफल हुनुभयो नि त।
हो। आज यही पनि यो अवार्ड पनि मलाई तपाईँहरूले किची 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 गर्नु भएको छ नि, त्यो कसले दिएको त्यसलाई गएर सोध्ने क्षमता छ, कसैको दम छ?
अब जस्तै ठिक छ गुरु, त्यो कुराहरू पछि हामी खोज्दै गरौँला। जस्तै तपाईँले यो अवार्ड पाइसके पछाडि क्या होइन हुन्छ नि त, ओहो यस्तो अवार्ड पाउँदो पनि रहेछ है भन्ने कुरा तपाईँलाई त पक्कै पनि अझै पनि क्या, अझै नेपालको नाम रोशन गर्दै जाउँ, नेपालको नाम अझ उच्च स्थानमा लिएर जाउँ, यही मेरै क्षेत्रबाट मेरै कार्यबाट भन्ने कतिको हौसला जागिरहेछ।
अब महाकुम्भ मेला एकदम ठुलो इन्डियाको नरेन्द्र मोदी के छ हाम्रो यो संस्थाको नाम चाहिँ के रहेछ, के मञ्च छ क्या, म हेरेर तपाईँहरूलाई देखाउँछु, किनकि सामाजिक सञ्जालमा सबै कुरा हामीले जानेको हुन्न होइन, एउटा दुईवटा कुराहरू हामीले हेर्न नि पर्छ, पढ्न नि पर्छ होइन। तपाईँहरूले अब यो भन्नुभन्दा अगाडि पनि म चाहिँ के भन्छु भने हामीले गरेको असल कर्म सत्य छ या असत्य छ त्यो कर्म छुट्याउने हो कि हामीले चाहिँ। मान्छेले यहाँ के भन्छ भने यो चाहिँ के छ भने
नरेन्द्र मोदी विचार मञ्च नामक संस्थाले भुजेललाई विश्व शक्ति महारत्न अवार्ड समेत दिएको छ भन्ने कुरा।
नरेन्द्र मोदी विचार भारत राष्ट्र सनातन वैदिक मञ्च भनेर लेखिनु भएको छ। यसमा चाहिँ महाकुम्भ मेला जो कोही फेरि हुन लागेको ठाउँमा फेरि पनि हामीलाई बोलाइन्छ त्यहाँ, र यसको आधिकारिक रूपमा यो कतिसम्मको सत्यता हो या होइन त्यो कुरा हामीलाई पनि डर लाग्छ नि, हामी पनि बुझेर मात्र हात हाल्छौँ नि।